स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छौँ। सयपत्री दोहोरी साथ रबिन लामिछाने।
एचटिसी खुब मनपर्छ त्यसलाई, एचटिसी जहिले एचटिसी।
हाम्रो आवाज सुन्नु भएको छ भने।
हामी 24 नम्बरतिर छौँ क्या। मान्छे नाचेकोतिर क्या, यता आइदिएर यता वर।
यहाँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। हाम्रा प्रतियोगी साथीहरूले सुनिराख्नु भएको छ भने यहाँहरूले अलिकति समयको महत्त्वलाई बुझिदिनु होला, किनभने हामी आज तेस्रो दिन अर्थात् अन्तिम दिनमा पनि छौँ। हामीसँग समय छोटो छ, धेरै प्रस्तुतिहरू राख्नुपर्ने हुनाले यहाँहरूले समयको महत्त्वलाई बुझिदिनु होला। अहिलेको लागि हामीले नाम उच्चारण गरिरहेका छौँ सयपत्री दोहोरी साज, त्यसै गरी नेपाल मगर सङ्घ सिन्धुपाल्चोक जिल्ला कार्य समितिको दोहोरी। हामीले यहाँहरूलाई नाम उच्चारण गरिरहेका छौँ, छिटोभन्दा छिटो स्टेजमा आइदिनु होला। त्यसै गरी तयारी अवस्थामा रहनका लागि ललितपुर दोहोरी साज, त्यसै गरी न्यू फुलबारी दोहोरी साजलाई पनि हामी हार्दिक अनुरोध गर्दै यति बेला यो थोरै समयलाई सदुपयोग गर्दै एउटा प्रस्तुति हामी राख्छौँ। इमेज लोक कलाकारका पब्लिक चोइस अवार्ड विजेता नरबहादुर राणा सुरेश, हामी यहाँको प्रस्तुतिलाई छोड्ने क्रममा छौँ। नरबहादुर राणा सुरेश हुनुहुन्छ भने हामी यति बेला इमेज लोक कलाकारका पब्लिक चोइस अवार्ड विजेता नरबहादुर राणा सुरेश हामी यहाँलाई स्टेजमा आमन्त्रण गर्छौँ। र हामीमा नेपाल मगर सङ्घ जिल्ला कार्य समिति सिन्धुपाल्चोकका कलाकार साथीहरू आइसक्नु भएको छ भने सयपत्री दोहोरी साज अहिलेसम्म हामीमा आइपुग्नु भएको छैन। यदि नजिकै आउनु भएको छ भने छिटोभन्दा छिटो स्टेजमा आइदिनु होला। अहिलेको लागि एउटा प्रस्तुति राख्नका लागि इमेज लोक कलाकारका पब्लिक चोइस अवार्ड विजेता नरबहादुर राणा सुरेश हामी यहाँलाई स्टेजमा आमन्त्रण गर्छौँ।
हामीले धेरै समय कुरिसकेका छौँ। हामीसँग सयपत्री दोहोरी साजका रवि लामिछाने समूहलाई उहाँहरू यति समय कुर्दा पनि नआइपुग्नुभयो। उहाँहरूको बाध्यता व्यवस्थाहरू होला, त्यसलाई हामी धेरै समय दिन सकेनौँ, रोक्न सकेनौँ, कार्यक्रमलाई बढाउन पनि सकेनौँ।
किनभने हामी एकदमै समय छोटो छ।
छोटो छ र हिजोको दिनमा पनि योभन्दा अगाडिको कार्यक्रममा पनि कसैलाई पर्खिने कसैलाई नपर्खिने गर्न पनि त मिलेन।
एकदमै
त्यसैले गर्दाखेरि हामीलाई विवेक मण्डलज्यूहरूको आदेश अनुसार
यति बेला यो
सिन्धुपाल्चोक जिल्ला समितिका कलाकार साथीहरूलाई स्वतः विजय
हामी विजयी घोषणा गर्न बाध्य भएका छौँ।
बाध्य भएका छौँ। त्यसैले गर्दाखेरि यहाँले दुःख नमान्नुहोला। तपाईँहरूले जति दुःख गरेर आउनु भएको थियो, हामीले कार्यक्रमलाई समाप्त गर्नुपर्ने र भोलि फेरि हामीसँग यसै ठाउँमा फेरि हाम्रो शेर्पा समुदायको विशेष कार्यक्रम रहेको कारणले गर्दा पनि हामीले यो कार्यक्रमलाई अलिक छिटो छिटो गरिरहेको जानकारी पनि गराउन चाहन्छौँ। र अहिले पनि हामी फुलबारी दोहोरी साजलाई तयारी अवस्था
अनि ललितपुरी दोहोरी साजलाई पनि तयारी अवस्थामा रहनका निम्ति हार्दिक अनुरोध गर्दै नरबहादुर राणा सुरेश हामीसँग हुनुहुन्छ।
सुरेशलाई
आइसक्नु भएको छ। यहाँहरूले देखिरहनु भएको कलाकार, यहाँहरूले सुनिरहनु भएको आवाज, जसले केही दिन अगाडि मात्र सम्पन्न भयो जुन इमेज टेलिभिजनले आयोजना गरेको एउटा देशव्यापी लोक गायन प्रतियोगिता इमेज लोक कलाकारका पब्लिक चोइस अवार्ड विजेता हामीसँग हुनुहुन्छ नरबहादुर राणा सुरेश। एकचोटि जोरदार ताली बजाइदिनु होला। नमस्कार हजुर।
धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दाजु भगत थापा दाजु, त्यसै गरी अन्जना दाजुलाई विशेष गरी सम्मान दिन चाहन्छु। म सर मैले सानैदेखि यहाँहरूको गीत सुनेर हुर्किएँ, अहिलेसम्म यहाँसम्म आएको छ। आदरणीय दाजु कर्तव्य दाजु मन थापादेखि हुनुहुन्छ, यहाँलाई निकै निकै सम्मान दिन चाहन्छु र इमेज लोक कलाकारको विजेताहरूलाई नै अन्जना थारू लगायतलाई पनि सम्मान दिन चाहन्छु र विशेष गरी मगर सङ्घको अध्यक्ष मिलन बचाउ सरलाई पनि हार्दिक सम्मान दिन चाहन्छु। यति बेला यहाँको समक्ष मैले एउटा सालैलो गाउन चाहन्छु लाइभ बाँकामा। कतिले नाचेर साथ दिनुहुन्छ हेरौँला। यो काठमाडौँवासीको कतिको जोस छ। म स्याङ्जालीले गाउँदाखेरि काठमाडौँवासी कतिको नाच्नुहुन्छ म हेर्नेछु।